मेष राशिका मित्रहरूको लागि 2083 साल के लिएर आएको छ? तपाईको वैशाखदेखि लिएर गएर चैतसम्मको सम्पूर्ण गतिविधि र ग्रहहरूको गोचर र त्यसको प्रभाव कुन कुन थानमा कुन कुन ग्रहले कति प्रभाव पारेको छ, यस भिडियोमा मैले डिटेलमा तपाईको वार्षिक गतिविधि र वार्षिक भविष्यफल राखेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। मित्रहरू, यही चैत्र 6 गते हामीहरूकोमा अनुष्ठान छ, ग्रह शान्ति छ। तपाईहरू जोडिन चाहनुभयो भने छिटै सम्पर्क गरेर यज्ञमा सहभागी हुन सक्नुहुन्छ। र म यही चैतको 10 गते अस्ट्रेलियाको सिडनीमा पुग्नेछु। त्यहाँ हुने मित्रहरू भेट्न चाहनुहुन्छ भने स्क्रलका नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुनेछ।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार, जय श्रीमन्नारायण। आदरणीय मित्रबन्धुहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। नयाँ विक्रमी सम्वत 2083 अथवा नेपालीहरूको नयाँ वर्ष 2083 को वार्षिक राशिफल लिएर आज त्यस अन्तर्गत पहिलो राशि मेष राशिको मैले वर्ष पर्यन्त पुरै वर्षभरिको फलादेश गर्नेछु, भविष्यवाणी गर्नेछु। तपाईहरूले ध्यानसँग एकाग्रताका साथमा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोको अन्तिममा उपाय पनि तपाईले के गर्दा ठिक हुन्छ यो वर्षलाई बेटर बनाउनको लागि, अनिष्टबाट जोगिनको लागि, त्यसको लागि सठिक उपायहरू भिडियोको अन्तिममा मैले दिएको छु। श्रद्धा र विश्वासका साथमा पालना गर्न अप्ठ्यारोबाट जोगिन सक्नुहुनेछ। मित्रबन्धुहरू, तपाईहरू स्वदेश विदेश जहाँबाट नै हेर्दै हुनुहुन्छ, जो मेरा अर्ग्यानिक फलोवर्सहरू हुनुहुन्छ, तपाईहरूसँग धैर्यता छ, संयमता छ, बुझ्ने क्षमता छ र बुझ्नुभएको छ। जो अफवाह र हावामा जोडिनु भएको छ, तपाईहरूलाई भ्रम छ। मेरा विभिन्न किसिमका पछिल्ला भिडियोहरू, धेरै भिडियोहरू छन्, पछिल्ला भिडियोहरू पनि गएर समय मिल्दा हेर्नुहोला। नयाँ मित्रहरू अध्ययन गर्नुहोला, बुझ्नुहोला अनि मात्रै क्रिया प्रतिक्रियाहरू दिनुहोला। अपशब्दहरू अहिले धेरै छरिएका छन्। अहिले हुन त नेपालमा त्यस्तै किसिमका संयमता गुमाएर अलिकता हामी सबै नेपालीहरू, विशेष गरी यङ जेनेरेसनहरू र जनजातिका मित्रहरू अलि धेरै नै ब्राह्मणले भनेको कुरोहरू अथवा ज्योतिष पण्डितले भनेको कुरोहरू जति राम्रो भने पनि नराम्रो मान्नेहरू केही हुनुहुन्छ। तर म जनजातिका मित्रहरू र कथित रूपमा शूद्र वर्गका मित्रहरू, संविधानले शूद्र भनेको छ र त्यसले गर्दा म बाध्य भएँ, नत्र भए दलित शूद्र जे होस् म उहाँहरूको सबभन्दा धेरै नजिकको मित्र हुँ। किनभने उहाँहरूको लागि विभिन्न यज्ञ अनुष्ठानहरू अरूले नगर्दा पनि मैले समावेश गराएर यज्ञ यज्ञादिहरू गराउने गरेको छु। भगवान सबैको हो, सर्वव्यापी हुनुहुन्छ, सबैले यज्ञ अनुष्ठानमा सहभागी हुन पाउनु पर्छ भन्ने मेरो धारणा र सिद्धान्त रहिआएको छ। र धेरै स्वदेश विदेशमा रहनुभएका दलित मित्रहरू पनि मसँग जोडिनु भएको छ, भक्तहरू हुनुहुन्छ र असाध्य समर्पणका साथमा लाग्नुहुन्छ। तपाईँहरू सबैको लागि आउँदै गरेको नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, भगवानको कृपा स्वदेश विदेश जहाँ रहे पनि तपाईँ र तपाईँको परिवारमा सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, दीर्घायु प्राप्त होस् र उन्नतिको वर्ष बनोस् यो 2083। यही मङ्गलकामनाका साथ म सुरु गर्न गइराखेको छु। तपाईँहरू मेष राशिका मित्रबन्धुहरूको लागि 2083 के लिएर आएको छ, कहाँ सावधानी, कहाँ अवसर छ, सबै कुरोहरू एक एक महिनाको म डिटेलमा तपाईँहरूलाई जानकारी गराउनेछु। मित्रहरू, अब तपाईँहरूले यो रौद्र नाम गरेको संवत्सर छ, यो संवत्सरको नाम रौद्र नाम गरेको संवत्सर रहेको छ 2083। र यो दक्षिण भारतीय ज्योतिषीय पद्धति अनुसारको उ गर्यो भनेदेखि, हेऱ्यो भनेदेखि चाहिँ यसलाई प्रभव नाम गरेको संवत्सर रहन्छ र हाम्रो उत्तरीय अथवा हिमवत खण्डको क्यालेन्डर अनुसार चाहिँ यसलाई रौद्र नाम गरेको संवत्सर भनेर भनिन्छ। रौद्र नाम गरेको संवत्सर यो चाहिँ रौद्र संवतको 54औं संवत्सर रहेको छ। अनि यो संवत्सरको राजा देवगुरु बृहस्पति र मन्त्री चाहिँ मङ्गल रहेको छ। र मङ्गल चाहिँ मैले पछिल्लो भिडियोमा अलिकता यो वर्षको परिचय दिइसकेको छु। मङ्गल उग्रता, पराक्रम, वीरता, युद्ध, सेना, बम, बारुद, आगो, चोरी, डकैती, लुट, हत्या, हिंसा इत्यादिको प्रतिनिधित्व गर्छ भने देवगुरु बृहस्पति धर्म, संस्कार, संस्कृति, यज्ञ, यज्ञादि, ज्ञान, विद्या, ज्ञान, गुण, विद्या, चातुर्यतादेखि लिएर गएर धर्म, साधना, सिद्धिसम्मको यात्रा देवगुरु बृहस्पतिसँग छ। र मन्त्री बृहस्पति भएको हुनाले त्यति धेरै आत्तिनुपर्ने स्थिति त छैन, तर यसको कुन कुन क्षेत्रमा के के छ, शास्त्रले के भनेको छ, मैले पछिल्लो भिडियोमा अपलोड गरिसकेको छु। त्यहाँ गएर वर्षको परिचय, किनभने हरेकमा मैले यहाँ भन्न लाग्यो भने भिडियो लामो होला अनि तपाईँहरू फेरि कराउन थाल्नुहुन्छ कि भिडियो लामो भयो गुरुजी भनेर। त्यसैले गर्दा म त्यता नगइकन अब तपाईँहरूलाई मेष राशिका मित्रहरूको लागि यो वर्ष के लिएर आएको छ, सबभन्दा पहिला तपाईँबाट सुरु गर्दैछु। र तपाईँको मेष राशिको जातकहरूको लागि वर्षभरि नै शनिको साढे साती रहनेछ र मेष राशिमा आद्य साढे साती, प्रारम्भिक साढे साती असाध्य प्रबल स्ट्रेस लिएर, दबाब लिएर सवार भएको छ। र शनि यसै पनि तपाईँको मेष राशिको लागि शनि तपाईँको लागि नेगेटिभ फल दिन्छ भनौँ अथवा कर्म भाव र आय भावको पनि अधिपति हो, तर तपाईँको राशि स्वामीको शत्रु हो। अब यहाँ तपाईँको लागि वर्षभरि नै शनिको साढे साती रहनेछ। अनि राहु को स्थिति तपाईँको चाहिँ कस्तो छ, एकादश भावमा तपाईँको चाहिँ यहाँ राहुको गोचर हुनेछ अनि पञ्चम भावमा केतुको गोचर रहनेछ। कहिलेसम्म भन्नुहोला भने यसको स्थिति, राहुको स्थिति जुन छ, राहु र केतुको 4 डिसेम्बर यानि मङ्सिर 18 गतेसम्म तपाईँको एकादश भाव र पञ्चम भावमा रहनेछ। तदुपरान्त दशम भावमा राहु र केतु चतुर्थ भावमा, किनभने राहु र केतु जहिले पनि रेट्रोग्रेड चालमा चल्छन्। त्यसैले गर्दा अरू अगाडि कुम्भबाट मीनमा जान्छ भने राहु र केतु उल्टो चाल चल्छ, त्यसैले गर्दा मकरमा र कर्कटमा आउँछ। अनि त्यहाँसम्म राहु केतु तपाईँको यो कार्तिकको 18 गतेसम्म तपाईँको एकादश भाव र पञ्चम भावमा गोचर गर्नेछ मित्रहरू। त्यसै गरी देवगुरु बृहस्पतिको तीनटा ट्रान्जिट, देवगुरु बृहस्पति अलरेडी यहाँ तपाईँको भाग्येश र व्यायेश भएर तपाईँको तृतीय स्थानमा गोचर गर्नेछन्। कहिलेसम्म देवगुरु बृहस्पति कुन समयसम्म तपाईँको तृतीय स्थानमा 18 जेठ 18 गतेसम्म तपाईँको थर्ड हाउसमा रहनेछन्। र यसको फल देवगुरु बृहस्पतिको फल मैले शनिको तपाईँको चाहिँ शनिको साढे सातीको फल अलिकता जानकारी दिन्छु। यसले के के दिन्छ भन्नुहोला भने व्यवसायमा उल्झन, नयाँ नयाँ समस्याहरूले जन्म लिनेछ अनि बन्धु विरोध, बन्धुबान्धवमा विरोधको अवस्थाहरू सिर्जना हुनेछ। परिवारमा तपाईँले गरेका कार्यहरूको कदर हुने छैन। कार्यक्षेत्रमा पनि मेहनत धेरै फल थोरै र तपाईँले thank you पाउन गाह्रो छ। अशान्ति, व्यवसायमा उथलपुथलको स्थिति, रोग, शारीरिक कष्ट, मानसिक कष्ट, अचानक खर्चको स्थिति, खर्चमा वृद्धि, अशुभ फल घटित हुने देखिएको छ। अब तपाईँको यहाँ कार्तिक 14बाट भने देवगुरु बृहस्पतिको दृष्टि तपाईँको राशिमा रहने भएको हुनाले धेरै कुरोमा सुधार हुनेछ, तर कार्तिक 14 गतेसम्मको समय शुभ मान्न सकिँदैन।
अब देवगुरु बृहस्पतिको मिथुनमा रहँदा, थर्ड हाउसमा रहँदाखेरिको जेठ 18 गतेसम्मको फल आयकम, आकस्मिक खर्च, शारीरिक कष्ट, घरेलु उल्झन, तनावको स्थिति देवगुरु बृहस्पतिले पनि दिनेछ। त्यसैगरी जेठ 19 गतेदेखि कार्तिक 14 गतेसम्म यो समय तपाईको स्थान परिवर्तन, सुख साधनमा वृद्धि, सवारी साधनहरू, घर मकान गाडीको सुख त मिल्ला तर पारिवारिक सुखमा कमी हुनेछ। तनाव, अशान्ति, चोट, अपरेसन, घरमा कलह, क्लेश इत्यादिको सम्भावनाहरू देखिएको छ। उपरान्तको समय भनेको पञ्चम स्थानमा देवगुरु बृहस्पतिको चाहिँ गोचर हुँदा चाहिँ तपाईको भाग्यस्थानमा आफ्नो घरमा देवगुरु बृहस्पतिले हेर्नेछन् र भाग्यमा वृद्धि र समस्याको समाधान हुनेछ मित्रहरू। त्यसैगरी राहु केतुले तपाईलाई के गर्दैछ, के दिँदैछ भन्दाखेरि राहुले तपाईको बन्दाबन्दैको कार्यमा रोकावट, वाद विवाद, मान्यजनहरूमा टकराव, नयाँ कार्यहरूमा उल्झन, व्यवधान, कानुनी अडचनहरूको सङ्केत गर्छ। अचानक धन आउने र अचानक व्यय हुने सम्भावना देखाएको छ, किनभने यहाँ राहु र मङ्गलको युति पनि बनेको छ मित्रहरू। त्यसैले गर्दा यसले यो चिजहरू दिनेछ। र मङ्सिर 18 सम्मको स्थिति यो रहन्छ भने उपरान्त तपाईँको 10 र 4 मा रहनेछ। अब देवगुरु बृहस्पति एक यो चाहिँ तपाईँको जेठ 18 सम्मको स्थिति एउटा, अनि जुन 1 देखिको अथवा जेठ 18 देखि अक्टोबर 31 अथवा कार्तिक 14 सम्मको एउटा र तदुपरान्त सिंहमा उच्चस्थ स्थिति र 31 अक्टोबरदेखिको उपरान्त सिंहमा शुभ फल तपाईलाई प्रदान गर्ने मैले जानकारी गराएँ मित्रहरू। अब समग्रमा तपाईको वैशाखदेखि जेठ सङ्क्रान्तिसम्म तपाईको राशि समय तपाईको राशिमा सूर्यको गोचर हुनेछ। यसले अलिकता धनलाभको स्थिति, मान प्रतिष्ठामा वृद्धि गराउनेछ। अनि त्यसपछि गएर जेठको महिनामा तपाईको प्रारम्भमा चाहिँ मङ्गलको सञ्चारण तपाईकै राशिमा रहनेछ र आकाशमा धनलाभको अवसर पनि यसले छोटो समय प्रदान गर्नेछ। त्यसपछि गएर तपाईलाई भदौदेखि लिएर गएर कार्तिकसम्मको स्थिति तपाईलाई मङ्गल कर्कटमा नीच राशिमा गोचर गर्नेछ। यसले बन्दाबन्दैको कार्यमा उल्झन, धन हानि, कष्ट परेशानीको सामना गर्नुपर्नेछ र कार्तिक 18 देखि वर्षको अन्तिमसम्म नै देवगुरु बृहस्पतिको शुभ दृष्टि रहने भएको हुनाले तपाईलाई धेरै क्षेत्रमा बिग्रिएको ठाउँमा रिपेयर गर्ने र रिइस्टाब्लिस हुने अनि त्यसलाई चाहिँ रिस्टोर गर्ने समय प्राप्त गर्नुहुनेछ। यो समय तपाईको लागि फलदायी छ। अब तपाईले गर्नुपर्ने उपाय के छ त मित्रहरू? यो वर्षलाई सुखद बनाउनको लागि तपाईले के गर्नुपर्नेछ भन्नुहोला भने एउटा त 21 सक्नुहुन्छ भने 21 शनिबार, वर्षको सुरुको शनिबारदेखि तपाईले वर्षको मतलब 21 शनिबार नपुकिन्जेलसम्म तेलको छाया दान गर्नुहोस् अथवा पिपलको फेदमा छाया हेरेर सानो माटाको भाँडोमा तोरीको तेल राख्नुहोस्, फलामको माटाको भाँडामा आफ्नो छाया हेरेर पिपलको फेदमा राख्नुहोस्। शनिको मन्दिर त सम्भव छैन, त्यसैले पिपलको फेदमा राख्नुहोस्। त्यसपछि 21 मङ्गलबार राशि स्वामीको व्रत बस्नुहोस्, हनुमान चालिसाको सन्ध्याकालमा पाठ गर्ने गर्नुहोस्। यसले तपाईँको जीवनमा आइपर्ने धेरै कष्टहरू, साढे सातीको प्रभाव, मङ्गलको नीचको प्रभाव धेरै हदसम्म कम गर्नेछ मित्रहरू। र यो मैले तपाईहरुलाई जानकारी गराएँ मेष राशिका मित्रहरूको लागि समग्रमा एक एक महिनाको। अब म त्यतातिर तपाईलाई लैजाँदैछु। तपाईको मेष राशिको लागि कस्तो छ, कुन कुन महिना, वैशाखको महिना तपाईको मङ्गल र यो शनिको युति द्वादशस्थ रहने भएको हुनाले तपाईको भाग दौड अत्याधिक रहनेछ।
आर्थिक हालत अनिश्चित बन्नेछ। भूमि जायदाद सम्बन्धी समस्याहरू खडा हुन सक्छ र दूरस्थ यात्रा अथवा स्थान परिवर्तनको योग वैशाखमा देखिएको छ। त्यसैगरी जेठको महिनामा यहाँ चाहिँ तपाईको मङ्गलको स्थिति त्यति राम्रो सुखद देखिएको छैन, तर जेठको सुरुवातमा नै मङ्गल स्वगिरी रहने भएको, तपाईकै राशिमा रहने भएको हुनाले कार्यक्षेत्रमा केही सुधार, स्थितिमा सुधार, बिग्रिएको कार्यहरू बन्ने सम्भावनाहरू देखिएको छ। त्यसैगरी असारमा तपाईको चाहिँ असारको महिनामा मङ्गल तपाईको स्वराशिको नै रहनेछन्। उत्साह, उमङ्ग, उद्यममा वृद्धि अनि केही रोकिएको कार्यहरूमा, महत्त्वपूर्ण कार्यहरूमा सफलता प्राप्त हुनेछ र मङ्गल तदुपरान्त फेरि यहाँ द्वितीयस्थ पनि हुनेछन्। उच्च विद्या प्राप्ति, व्यावसायिक क्षेत्रमा विशेष उतार चढाव र परिवारमा तनाव रहने सम्भावना छ। उपाय अवश्य गर्नुहोला। साउनको महिना द्वितीयस्थ मङ्गल, शनिको विशेष तृतीय दृष्टि रहने भएको हुनाले परिवारमा तनाव, व्यवसायमा अस्तव्यस्त, उल्झन अनि विशेष उतराव चढावको स्थितिहरू विद्यमान रहनेछ। अनि साउनको महिनामा व्यर्थको वाद विवादबाट जोगिनुहोला। मानसिक तनाव, पारिवारिक सहयोगमा कमी रहनेछ। सरकारी क्षेत्रमा पनि केही परेशानी, शत्रुहरूद्वारा हानि पुर्याउने प्रयास गर्नेछन् तपाईँलाई। यद्यपि विशेष परिश्रम र पारिवारिक सहयोगको कारणबाट तपाईँको समस्याको निदान खोज्नुहोला। अनि यो चाहिँ तपाईँको साउनको पहिलो हप्तामा नै भौमवती अमावस्या छ, औँसी छ। यसमा चाहिँ तपाईँले तीर्थ स्नान गर्नु तपाईँको लागि सुखद र शुभ रहनेछ मित्रहरू। त्यसैगरी भदौमा मङ्गलको तृतीय स्थानमा रहने भएको हुनाले पराक्रम र आत्मविश्वासमा वृद्धि हुनेछ। अनि आत्मविश्वास र पराक्रमले उन्नति प्रगतिको विशेष अवसरहरू मिल्नेछ। तर बन्दा बन्दैको काममा विघ्न बाधा, क्रोध अत्याधिकको कारणले स्वास्थ्यमा केही कष्ट आवश्यक छ। संयम व्यवहारले बिग्रिएको काम पनि हात लिन सक्नुहुनेछ। संयमता असाध्यै आवश्यकता छ अनि संयमद्वारा काम गर्नुभयो भने सफलता मिल्ने सम्भावना छ। अब तपाईँको असोजको महिना तपाईँको लागि कस्तो छ भन्दा यहाँ असोजको पहिलो हप्ताबाट नै मङ्गल चाहिँ चतुर्थ स्थानमा गोचर गर्नेछन्। यसले माङ्गलिक योग बनाउनेछ अनि सुख साधनमा केही वृद्धि त हुनेछ, तर यो चाहिँ तपाईँको पहिलो हप्ताबाट नै 4 तारिकबाट 4 गतेबाट मङ्गल नीच रहने भएको हुनाले यो चाहिँ गुरुसँग युति पनि बन्नेछ। व्यावसायिक क्षेत्रमा सङ्घर्ष अधिक रहनेछ र वाद विवादबाट जोगिनु पर्नेछ। त्यसै गरी असोजको महिना अत्याधिक भाग दौड रहनेछ अनि आयमा कमी, खर्चमा अधिकता अनि जीवनमा तनाव भरा माहौल रहनेछ। के गरौँ के नगरौँ असाध्यै तनावको स्थितिहरू सामना गर्नुपर्ने देखिएको छ। त्यसै गरी कार्तिकको महिना गुरुको दृष्टि रहने भएको हुनाले कठिन र विपरीत परिस्थितिमा पनि निर्वाहयोग्य धन आगमन हुनेछ। भन्दा केही बिग्रिएका कार्यहरू, रोकिएका कार्यहरूमा सफलता मिल्नेछ। सुख सुविधामा खर्च हुनेछ र परेशानी, मन अशान्त र असन्तुष्ट रहनेछ। त्यसबाट बाहिर निस्किने उपाय गर्नुहोस्। कार्तिक महात्म्य र तुलसीको स्तोत्रको पाठ गर्नुहोला। त्यसै गरी तपाईँको लागि पुसको महिना के अरे मङ्सिरको महिना कस्तो छ भन्दा पञ्चम भावमा मङ्गल र बृहस्पतिको युति बन्नेछ। प्रभावस्वरूप विभिन्न आर्थिक योजनाहरूमा क्रियान्वित हुनेछ अनि सङ्केत छ। तर केही भ्रामक धारणाहरूको कारणले विघ्न, विलम्ब र स्वभावमा पनि क्रोध बढ्नेछ। मेष राशिमा गुरुको दृष्टि रहने भएको हुनाले कठिन परिस्थितिको बावजुद पनि निर्वाहयोग्य धन आगमन हुनेछ मित्रहरू। त्यसै गरी पुसको महिना तपाईहरूको लागि कस्तो छ भन्दा पुसको महिना तपाईको भुवन भास्कर सूर्यनारायण भाग्यस्थानमा धार्मिक क्षेत्रमा खर्च हुनेछ। त्यसपछि गएर धर्म कार्यमा चाहिँ तपाईको रुझान बढ्नेछ।
परिवारको साथ सहयोग र सन्त महात्मा मान्यजनहरूको आशीर्वाद प्राप्त हुनेछ। माघको महिना तपाईँको लागि अलिकति च्यालेन्ज छ, तर स्वास्थ्यमा ध्यान दिनुहोला। केही नसोचेका चाहिँ शुभ समाचारहरू पनि आइदिन सक्छ, जसले मन आह्लादित हुन सक्छ। फागुनको महिना तपाईँको लागि नयाँ साधन स्रोत र इन्कमको महिना रहन सक्छ, जुट्न सक्छ, तर घमण्ड र अहमता यो महिनामा गर्न हुँदैन। त्यसै गरी चैत्रको महिना तपाईँको लागि आँखा र टाउको समस्या आउन सक्छ। आफन्तजनहरूमा वाद विवाद र धन खर्च गर्दा कसैलाई विश्वास गर्दा सोची सम्झी गर्नुहोला। चैतको महिना मध्यम देखिएको छ। मित्रहरू, यो थियो मेष राशिको लागि तपाईँको वैशाखदेखि चैत्रसम्मको 12 महिनाको संक्षिप्तमा छोटकरीमा मैले यहाँहरूको जानकारी गराएँ र उपाय पनि बताएको छु। तपाईँलाई भिडियो कस्तो लाग्यो? मैले शास्त्रसम्मत ढङ्गबाट तपाईँको अध्ययन गरेर मेष राशिको लागि यो प्रेडिक्सन गरेको छु, तर तपाईँको दशा कुन चलिराखेको छ, उमेर कुन समूहमा छ र कुन दशा, महादशा, अन्तर्दशा, गोचर दशा, प्राण दशा, सूक्ष्म दशा कस्तो चलेको छ, त्यसको लागि भने तपाईँको कुण्डली हेर्नै पर्ने हुन्छ। मित्रहरू, तपाईँ स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, भिडियो यदि तपाईँको लागि उपयुक्त लाग्यो भने यो ज्ञानको च्यानल हो, भिडियो बाँड्नुहोस्, नयाँ मित्रहरूले सब्सक्राइब गर्नुहोस्, मेरो च्यानलसँग जोडिनुहोस् अनि यस्तै जानकारीमूलक मेष राशिको लागि उपयोगी र तपाईँको जीवन उपयोगी भिडियोहरू तपाईँसम्म पुगिराखोस् र तपाईँको र मेरो सम्बन्ध जोडिराखोस्। हस् त, नमस्ते। अन्त्यमा फेरि पनि तपाईँहरू सबैलाई नयाँ वर्षको मङ्गलमय शुभकामना। धन्यवाद।